यहाँ यत्रो घाँस हालेको थियो, फेरि एउटा बनाइहाल्नु।
पीडा छ नि।
सुन्न।
मेरो सोल्टिनी अब यता त भन्नु पर्दैन, चिन्छ, प्रष्ट चिन्छ।
कता आयो पानी? त्यहाँ धारामा यो धुँदै धुँदै।
बिस्कुट धुनु।
अनि उयो यस्तो अनमा छ त के होइन?
होइन, यस्तै होला नि, यस्तो यस्तो अन होला नि।
यो त बन्द।
ए भिडियो गरेको कस्तो कमेडी छ यो काम गरेको यस्तो भनेर। हो तिनीहरू, हो तिनीहरू।
त्यही होला।
जान्न चक्कु ल्याइदिनु।
यो कहाँ राख्नु?
के भाइ?
ल हुन्छ चक्कु।
हो, त्यसमै राखेको हुन्छ।
लाइभ हेर्नु भिडियोमा छ।
भरे झ्यालाक्कै गरेर भन्दा नि जान्छ त।
तेरो दाजुभाइ।
कहाँ चढाउ त्यसमा छुइहाल्छ नि।
दिएन भने गुनासो चाहिँ मान्दैन छु भन्नु भन्दैन।
ए।
16 नम्बरमा अकनिष्ठ सर्वस्व भुवनमा 16,000 महाकल्पको आयु छ।
.
चाहिँ ज्याङतिर टोलीको छेउमा गर्ने हुँदा साङ्गा मिन्चुङ भन्छ। अब यतातिर आउँदा भीमसेन ठेवा गर्छ, यता उतातिर जाँदाखेरि दुमदुम ठेवा गर्छ धरान टोलीले होइन। त्यो साङ्गे वहीँ हो, तर अलिअलि जुप्पा अनुसार फरक फरक पर्न जान्छ। यहाँहरू चाहिँ दुविधा नमान्नु होला, जुन हामीले जुन साङ्गे अनुसार गरे पनि आश्रय चाहिँ के हो, एउटै हो। त्यस कारणले हामीमा सबैभन्दा पहिला के चाहियो, सत् आश्रय चाहियो। जस्तै म यहाँबाट जाँदैछु भन्दा कहाँ जाने? इटरी जाने, धरान जाने, भेटार जाने, काठमाडौँ जाने, पोखरा जाने, चाहियो नि टार्गेट। नभए बिना टार्गेटको मान्छे इटरीमा मान्छे भुलिँदैन। कता जाने कता जाने, चारबाट छ त्यहाँ त। विराटनगर जाने कि पश्चिम जाने कि उतातिर लाग्ने, भुलिन्छ। हामी टार्गेट सबैभन्दा पहिला निर्माण गर्नु पर्यो, त्यसलाई के भन्छ, आश्रय भन्छ। आश्रय होइन। त्यसकारण आश्रयपछि पनि के हुन्छ, अब त्यो आश्रयलाई परिपूर्ण गर्न, जस्तै यो घर भन्ने बनाउनको लागि के चाहियो, जग चाहिएन, पिलर चाहिएन वरिपरि हो। त्यस्तो चाहिँ आचरण भन्छ फेरि होइन, सत् आचरण भन्छ। अब सत् आचरणमा पनि के छ फेरि, लिन पर्ने र त्याग्न पर्ने हुन्छ। घर बनाउने मिस्त्रीलाई सोध्नुहोस् त कतिबाट उठाउने छ, कति जग्गा छोड्ने भन्ने चाहिँ मिस्त्रीलाई थाहा हुन्छ नि। बाटो बनाउने इन्जिनियरलाई सोध्नुहोस्, बाटोमा कति साइड छोड्ने, कति चाहिँ त्यसको के अरे पाइप राख्ने ठाउँ राख्ने भन्ने हुन्छ नि। त्यस्तै तपाईँहरूले पनि सत् आश्रय लिइसकेपछि त्यो आश्रय पुरा गरेर जानलाई, जस्तै पहाडमा बस्ने मान्छेले गुन्द्री बुन्छ, छेउ कति छोड्ने, कति बिचमा राख्ने, कति हातको बनाउने होइन। जस्तै यो टेबल बनाउने मिस्त्रीलाई सोध्नुहोस्, यसको कति छेउ राख्ने, कति बिच बनाउने, त्यस्तै जस्तो आश्रय। जस्तै अब यसलाई खाट भनिन्छ त, यसलाई टेबल भनिन्छ नि त, यसको आकार हेरेर, त्यस्तै सत् आश्रय र सत् आचरण हेरेर लिने र त्याग्ने गरिसकेपछि के हुन्छ, लिने र त्याग्ने दुई प्रकारको हुन्छ। ती दुई प्रकारको मध्येमा पनि हामीले चाहिँ के हुन्छ, त्याग्नु पर्ने चाहिँ तिन चिजहरू हुन्छ। तिन चिजमा एक नम्बरमा तिन दोष भन्छ, दुई नम्बरमा के अरे छ मैला भन्छ, अनि मैला भनेको फोहोर है, फेरि तपाईँहरू मैला भनेको हामीहरूलाई भन्ने बुझ्ला, फेरि मैला भनेको दूषित फोहोर चिज। त्यस पछाडि पाँच अग्रन्थ भन्छ, यो तिन चिज त्याग्नु पर्यो भन्छ। अनि अब धेरै व्याख्या गरेर त्यो भित्र पनि थुप्रै कुरा छ। अब त्यो लिनुपर्ने कुरामा चाहिँ के छ भने तपाईँहरू चाहिँ बिरामीको संज्ञाले युक्त भएर लिनुपर्छ। बुझ्नुभयो? के कुराको बिरामी छु भन्दाखेरि, बिरामी हुनुको कारण के हो भन्दाखेरि मसँग रिस, राग, द्वेष, अहम, घमण्डा भएको कारणले म बिरामी छु सम्झिनु होला। र यो जुन हामी मानि गर्छौँ त्यो के सम्झिनु पर्यो, महान औषधि हो यो भन्ने सम्झिनु पर्यो भने गुरुहरूलाई, कल्याण मित्रलाई चाहिँ उहाँ चाहिँ असल डाक्टर हुनुहुन्छ, दक्ष डाक्टर हुनुहुन्छ भन्ने भावना गर्नु पर्यो। पहिला त्यति भावना गरिसकेपछि तपाईँले के के छोड्नु पर्यो भन्दाखेरि गुरुहरूले भनेको कुरा ध्यान दिएर सुन्नु पर्यो, अनि त्यसलाई मनमा राख्नु पर्यो, अनि के गर्नु पर्यो, त्यो चिजलाई चाहिँ दुविधा भएर हो कि होइन भनेर नसुन्नुहोस्। तपाईँहरू कुनै पनि बाटोमा जाँदाखेरि एउटा विचार गर्नुभएको छ, आज जाउँ कि नजाउँ भयो भने त्यो काम तपाईँको कन्फर्म असफल। क्लियर गरी जानुहोस्, म भित्रबाट जान्छु भनेर जानुहोस्, काम सफल। त्यस्तै मैले यसरी भनिरहँदा तपाईँलाई शङ्का लाग्न सक्छ, मणि लामाले चाहिँ देखेको पनि छैन होला त्यो बुद्ध लोक कहाँ छ, उसले आएर पटक्क व्याख्या गरेर देखाइन्छ त भनिदियो, तपाईँलाई दुविधा होला। फेरि दुविधा भएर सुन्यो भने के हुन्छ, अमृतभित्र चाहिँ बिख लाएर पिएको जस्तो हुन्छ, धर्मराउँछ। त्यस कारणले त्यसलाई दुविधा नमानिकन के गर्नु, किन भन्दा मैले के बोलिरहेको छु भने बुद्धले 6 पल्ट तपस गरेर आएर सातौँचोटिमा भनेको कुरा एकचोटिमा हो त होइन, 6 पल्ट त बुद्धले तपस गर्नुभयो नि। जस्तै छैटौँचोटिमा कहाँ आउनुभयो त बुद्ध भन्दा नमो बुद्धमा आउनुभयो, सातौँचोटिमा मात्रै लुम्बिनीमा जन्मिनु भएको हो। त्योभन्दा अगाडि अगाडि पनि आएर उहाँले भन्नुभएछ म छैटौँचोटिमा नमो बुद्धमा आएको हो र के अरे चाहिँ यसरी आएर मैले दान पारमिता पुरा गरिसके पश्चात सातौँचोटिमा चाहिँ बुद्धत्व लाभ गरेको हो, अरहत्व प्राप्त गरेको हो होइन। सातौँचोटिमा त्यो कुरोलाई एकचोटिमा हामीले भनेको होइन, मैले पो एकचोटिमा भन्दैछु त, बुद्धले सातौँचोटिमा आएर प्रमाणित गरेको हुनाले यसलाई दुविधा मान्ने ठाउँ छैन।
ल।
के हुँदैन।
त्यो त उनीहरूले 80 महिना देखाइदियो, चढाइदियो, केही पनि गर्दैन।
हजुर।
राम्रो गरेको छ भने केही पनि गर्दैन।
ए हस्, ठिक पार्दैछु।
साह्रो मट्टी हुनु गाह्रो गाह्रै छ।
एक काँस खाना निलो पनि एक महिना लाग्यो भने के हुन्छ? आयु लामो कि। अब बुढेसकालमा जस्तै 80 वर्ष भइसक्यो मर्ने बेला भइसक्यो, त्यो सास जान मात्रै एक महिना लाग्यो भने के हुन्छ? यस्तो ठाउँ छ स्वर्गमा जानु भने। यहाँ स्वर्गमा के भन्छ भने किताबभित्र शास्त्रभित्र ठुलो सानोको भेदभाव हुन्छ, जान्ने नजान्ने भेद हुन्छ। त्यहाँ चाहिँ तँ ठुलो म सानो अथवा के अरे जान्ने नजान्ने मै हुँ होइन, नाच्ने गाउने रमाइलो एस आराम त्यही अभद्र हुन्छ यसमा। त्यस कारणले स्वर्गमा जन्मिन्छु भन्नु पऱ्यो। स्वर्गवास भन्ने लेख्छ नि हाम्रो मान्छेले, स्वर्गवास भन्नु देवासन भन्नु पऱ्यो। देव भनेको देव बुद्धत्व लोक साङ्ख्य है। त्यस्तै गरी ओम म भने यहाँ आयो, म भनेको असुर, लडाइँ झगडा। अब लडाइँ झगडाको लोकमा के हुन्छ, जन्मिनु पर्ने हुन्छ हामी। जो मान्छे लडाइँ झगडा गर्छ, रिस गर्छ, त्यो मान्छेले के गर्छ, लडाइँ झगडा लोकमा जन्मिनु पर्ने हुन्छ जहिले। त्यस कारणले म भन्ने अक्षरको उच्चारण गर्यो भने लडाइँ झगडा कहिले पनि हुँदैन। यहाँ हेर्नु होला, यहाँ रुख छ, रुख छैन, रुख छैन, सिपाही जस्तो देखिन्छ नि। यहाँ रुखको जरा हुन्छ, यहाँ फलेको हुन्छ। यताकोले के भन्छ, मेरो बारीमा फलेको भन्छ, यताले के भन्छ, टिपेर खाइन्छ। अनि लडाइँ पर्छ, यहाँ द्वन्द्व हुन्छ। अनि उहाँले हाल्छ, यहाँ भयङ्कर बन्छ यो लडाइँ। यहाँ रुख छैन रुख ल। त्यस कारणले यो एक चक्र, दुई चक्र हो, अब यहाँ तीन चक्र। नि भनेको के हो? मनुष्य। मनुष्यको दुःख मैले व्याख्या गर्नुपर्छ र? मभन्दा तपाईँहरू धेरै जेठो पाएको हुनुहुन्छ त होइन? पर्दै पर्दैन होइन? रोगी भएकै छ होला, बुढो भएकै छ, आँखा नदेख्ने भएकै छ, कान नसुन्ने भएकै छ होइन? अब हरेक प्रकारको समस्या भएकै छ। भन्नुपर्छ त व्याख्या पर्दै पर्दैन, तपाईँहरू देखेकै कुरा हो।
परेन हजुर, परेन।
अब यो नि भएको कारणले यहाँबाट हामी उन्मुक्ति हुन्छौँ। अब ओम मनी पद भनेपछि यहाँ पशु, पशुको लोक व्याख्या गर्नुपर्छ। तपाईँहरू गाईबस्तु पाल्नु भएको होला, बाख्रा पाल्नु भएको होला, गोरु जोत्ने भएको होला, हिँड्दैछ अझै त्यो मान्छे।
जान्ने गुरुसँग सिक्नु पर्यो, आफ्नो चमेला अनुसार सिक्नु पर्यो। अघि भने मैले चाहिँ के अरे, अन्धोले हात्ती सामे जस्तो नर नर मर्दा पढाएर त जानिँदैन त, बुझिँदैन। लामाको अर्थै बुझ्दैन, लामा भने के हो के हो। अनि छोराछोरीले बुझ्छ हाम्रो बाउ मर्दा लामा आएको थियो, बाजे मर्दा लामा आएको थियो, त्यो घ्याउ गर्ने होला। यहाँ त हाम्रो फेरि चलन के हुन्छ, रिस उठ्दा र सराउँदा मात्रै घ्याउ भन्ने चलन हुन्छ। तेरै घ्याउ गर्छु म भन्छ, रिस उठ्दा मात्रै, राम्रो भएर त भन्दैन। तर घ्याउ भने के हो भने अर्थ भने फेरि पुण्य हो। उसले जान्दैन, रिसाएको बेला मात्रै भन्छ। उसले बुझेको भए खुसी हुँदा पनि भन्थ्यो होला, उसले खुसी भएको बेला भन्दैन। तपाईँहरू विचार गर्नु, कोही बाजे बेला तेरो घ्याउ नगरी छोडिदिनु म भन्छ त्यतिखेर। उसले घ्याउ भनेको अर्थै बुझेको हुँदैन रहेछ। अनि यहाँ लामा भनेको अर्थै बुझेको हुँदैन। घ्याउ भनेको पुण्य, लामा भनेको के हो, गुरु भनेको, तपाईँलाई बाटो देखाउने भनेको। अब गुरु जस्तो पनि हुनसक्छ नि, अब टेक्वान्डो खेलाडी गुरु हुनसक्छ, फुटबल खेलाडी गुरु हुनसक्छ, होइन, स्कुल पढाउने गुरु हुनसक्छ, यता लामा जस्तो पढाउने गुरु हुनसक्छ, जुनसुकै गुरु हुनसक्छ नि। तर लामा भनेको के हो, गुरु भनेको। त्यस कारणले तपाईँहरूले बिहान उठेर लामालाई क्या पुग्यो भन्नुपर्छ। सबैभन्दा पहिला म गुरुको शरण परेँ भनेको। अनि के भयो, साङ्गेलाई क्या पुग्यो भनेर ढोक्नुपर्छ तिनचोटि यस्तो पूजा मन्दिर बनाएर। अनि साङ्गेलाई क्या पुग्यो, म बुद्धको शरणमा परेँ भनेको। अनि छोरीलाई क्या पुग्यो भन्नुपर्छ। छोरीलाई क्या पुग्यो, म चाहिँ के गरेँ, धर्मको शरणमा परेँ भनेको। अनि गेदुनलाई क्या पुग्यो भने चाहिँ म त यो सबै सङ्घको बराबरी मिलेर म तपाईँसँग बस्छु भनेको। यहाँ त ठुलो म ठुलो भन्ने भाव छैन भनेको होइन। हाम्रो घरको मान्छेहरूले के गर्छ, हाम्रो मान्छेहरूले ठुल्ठुलो घर बनाउँछ, बुद्धको राख्ने फोटो एउटा सानो टेबलमा टक्क राखेको छैन। बुद्धलाई आशीर्वाद त फेरि आमै मलाई घर ठुलो त्यो माग्यो नि त घर ठुलो, बुद्धलाई चाहिँ सानो भरेको चेपतिर कोहीले त्यो पनि राख्दैन। ल यो चाहिँ के अरे, यो बत्ती बाल्नु त कुरै छोडिदिनु, पानी पनि चढाउँदैन, पानी त सित्तै पाउँछ नि, सातो यसो पानी चढाइ हुन्छ नि होइन। अनि त्यहाँबाट मेरो छोराछोरी अन्धो भयो, पढ्दै आउँदैन, मूर्ख भयो, कुट्या छ कुट्या छ उता यता चाहिँ आफू चाहिँ पानी समेत चढाउन सक्दैन। त्यो अभ्यास गराउनु भने के हुन्छ, राम्रो हुन्छ क्या, बुद्धि विवेक हुन्छ। छोराछोरी आफै टाटो हुन्छ, बाबाको बुद्धि टाटो बाटो भयो भने के हुन्छ, छोराछोरी आफै टाटो हुन्छ नि।